गाइस, हामी चाहिँ साग टिप्दैछौँ, बेथी साग।
हेलो गाइस।
आलु। गाइस, मेरो चाहिँ दाउराको बारी यही हो, देख्न सक्नुहुन्छ। अब म
साथीहरू, म त चाहिँ दाउरा चिर्दैछु। अनि दाउरा नभएर धेरै दिन भयो मैले आगोमा पकाएको थिएन। आज बिदाको टाइममा चाहिँ पकाइहाल्नु भनेर पकाउन थालेको दाउरा। हेर्न सक्नुहुन्छ, मैले दाउरा सानो पन्चरले दाउरा चिर्दैछु, सके नसके भए पनि, तर दाउरा फुटेकै छैन। यता फर्काए पनि फुट्दैन, उता फर्काए पनि फुट्दैन। मैले दाउरा चिर्दैछु। अनि बल्ल तल्ल बल्ल तल्ल एउटा चिरेर भ्याएँ, एउटा फुटालेँ। अनि अब अर्को यताउता फर्काएर गरेर गर्न खोजेको भएको छैन, तै पनि अब फुटाल्नै पर्यो भनेर फुटाल्दैछु। अब खाना पकाउँदैछौँ आगो तापेर। अब आज चुलोमा पकाउँदैछौँ खाना। तपाईँ देख्नुहुन्छ यो बारीमा पकाएको सम्झिनु होला, त्यस्तो होइन गाइस, घर अगाडि नै हो। यो चाहिँ घर हो। यो चाहिँ मेरो प्यारी
हाई
म्याम, मेरो साथीको छोरी हुन्, हिजो आएको थिइन्। अहिले हामी यसरी बसिरहेका छौँ। हेलो भनिदिनुहोस्।
हेलो हेलो गाइस, आज त हामी घर हामी स्कुल
गएनौँ,
गएनौँ।
आज हामी घरमै छौँ।
आज स्कुल जान्नौँ।
आज छुट्टी छ।
ह्याप्पी क्रिसमस डे भन्नु। Happy Christmas day.
Happy Christmas day.
आज क्रिसमस डे जसले मनाउनुहुन्छ, राम्रो के अरे क्रिसमस डे छैन हाम्रो, त्यही भएर हामी चाहिँ घरतिर बसिरहेका छौँ।
स्कुल गयो हामी त।
खाना पकाउँछिन्, म चाहिँ कपडा धुन्छु। छु।
तिम्रो गाली गर त।
गाइसहरू, हामी चाहिँ खानासाना खाइसकेको। अब चाहिँ म जान्छु बारीमा। बारीमा के के गर्छु हजुरहरूलाई मैले भिडियो देखाउने छु। बारीमा जाँदैछु। यो चाहिँ बर्सिम घाँस हो। यता पनि बर्सिम घाँस लगाएको, बर्सिम घाँस तोरी छरेको है। बर्सिम घाँसमा त्यही भएर भिडियो बनाइदिएको भिडियो गर्थेँ। गाइस, आलु हो यो, आलु बारी सानोदेखि अहिले यत्रो भइसक्यो। जसले मेरो भिडियो हेर्नुभएको छ भने यो चाहिँ आलु बारी हो। कति सानोदेखि हो मैले तपाईँहरूलाई देखाएको, यत्रो भइसक्यो। हेर्न सक्नुहुन्छ, अझै पनि चिसो रहेछ, पानी परेर लगाएको चिसो रहेछ। यहाँ त आलु बारीमा साग छ, बेथे साग। अनि मैले गरेको खेतीको साग हजुरहरूलाई मैले देखाउने छु। गाइस, म चाहिँ बारीमा आइपुगेको छु। यो चाहिँ मुला हो, मुला धेरै छ यहाँनिर। आलु बारीमा चाहिँ आलुमा आलु टिप्न जाँदैछु। बारीमा साग टिप्दैछ। पुरै हिलो भएर खुट्टाभरि हिलो हिलो भएछ। हाई हेलो भनिदिनुहोस्। हामी चाहिँ यस्तो साग टिप्न गएको बेथे साग।
साग खाने भए आउनु, आन्टीको खेतमा साग छ।
मेरो बारीमा चाहिँ यो चाहिँ मेरो आलु हुन्, यहाँनिर देखिने मेरो आलु हुन्। यो चाहिँ गोपी, तपाईँहरूलाई मैले कोर्दाखेरि रोप्ने बेला लगाएको भिडियो बनाएर हजुरहरूलाई मैले देखाएको थिएँ। यो गोपी हो। यो यस्तो किन भएको छ भन्दा यहाँ पानी लगाउनु भएछ बुवाले, त्यही भएर यहाँ हिलो हिलो रहेछ। आज बिदाको टाइम यसो फुर्सद मिलाएर बारीतिर आइहालौँ भनेर आएको। गाइस, हिलो हिलो छ, हिलो हिलो छ, गाह्रो छ, गाह्रो, मलाई गाह्रो छ। साग टिप्न लाग्छौँ
मलाई पनि गाह्रो छ।
अनि
आज हिलोले डामाडोल गरिदिन्छ।
साग टिप्दैछौँ है। साग टिपेर घरतिर जाँदैछौँ। यति साग पाइयो, अरू साग पाइएन। हामी घर जान्छौँ अब।
अब चोर्न जाने हो साग।
कहाँ कहीँ चोर्ने अरे, साग चोर्ने अरे, साग चोर्ने अरे बिचारे। र अहिले यहाँ बस्नु भएको छ। अनि यहाँ आन्टी के
तारो कि के जाति हो?
यहाँ हेर के
कसो तार ऊ भन्नुभएको होला।
दमिनी कि समिनी, यता हेर के म मार्दिउ।
दमी चाहिँ नभन है, टेलरवाली चाहिँ भन।
त्यसले मास्टर
मास्टरनी हो, मास्टरनी।
स्कुलको
स्कुलमा मास्टरनी, घर पनि मास्टरनी भन्छ यो कपडा सिलाउने मान्छेलाई। गाइज, अन्त नसोचिदिनु होला।
हेर, यता हेर के, यति यति गराउने, यति यति काट्ने अनि यहाँ अलि सर हान्ने है।
किन काट्नु र? नकाट के।
के काम अड्किरह्यो मलाई।
मलाई
मलाई पर्दा छोराछोरीले आज होइन
उठेर गर फेरि मेरो ठिकै आउला।
ए अर्कै आउला माला माल बिचको अठाइदिउँ।
ठिकै अठाएर राख त, रेकर्ड भइसक्यो। गाइज, म चाहिँ अहिले बारीमा आएको छु। सिलाइ कटिसुटिङ गरेर बक्सा उक्सा लगाएर अब चाहिँ बारीमा आएको छु गाउँ हेर्न। दिदी,
गाउँ देखाइदेऊ आफ्ना।
मेरो गाउँ चाहिँ हजुरलाई मैले देखाउँछु। अस्ति कस्ता थियो अहिले, अस्ति पानी लगाएको भिडियो तपाईँले हेर्नुभयो छैन भने सर हेर्नु होला मेरो भिडियो। तल तल पानी थियो, अहिले चाहिँ यस्तो छ मेरो गाउँ। ए यो चाहिँ मेरो गाउँ खेती, मेरो मेहनत हो यो। अनि यहाँ पो दिदीहरूले पानी भर्खर सुरु गर्नुभएको छ, मेरोभन्दा पछाडि दिदीहरूले छर्नुभएको।
गाउँ गाउँ गाउँ। हजुरहरूले मेरो भिडियो हेर्नुभएको छैन भने जसरी भए पनि हेरिदिनु होला, टुन्सी बुसी पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, मैले गरेको कामलाई सपोर्ट गरिदिनु होला अनि मेरो भिडियोलाई नछुटाइकन हेरिदिनु होला। गाइज, म चाहिँ बारी हेर्दै हेर्दै नालातिर चाहिँ दाउरा टिप्दैछु, किनकि दाउरै नै छैन घर। यसो जाडो महिनामा दाउरा चाहिन्छ, अब के गर्नु, दाउरा छैन, दाउरा छैन, त्यही भएर दाउरा लिन आएको यतातिर नालातिर। अब अलिअलि भयो अनि घरतिर जान्छौँ हामी। बाँधिसकेको छु दाउराको। अब चाहिँ मैले यहाँ बयर देखाएको छु। अस्ति बयर आएको थिएँ, अस्ति बयर आएर अँध्यारो भएको थियो, बयर खाने भनेर आएको बेला। अझ उज्यालै छ, त्यही पनि टिपिहालौँ। गाजी बयर हो। बयर खान आउनु या त बयर खान आउनु होला। बयर खानु मैले निस्किनु लागेको यताबाट। या कहाँ कोप्यो कि। यो चाहिँ मेरो गाउँ बारी, मेरो गाउँ खेती हो। यसमा चाहिँ पातलो भएको किन मल नपाएर हो कि, मल हालिदिनु पर्ने छ अब शनिबारतिर, ठिकै होला। मैले चाहिँ यसरी पाइप यस्तो तमक्क तानेर उहाँदेखि चाहिँ पाइप ल्याउनु लाउनु भयो। यहाँदेखि जोइन गरेर उहाँ त्यो बारीमा चाहिँ पुर्याउने उता त्यो गाउँ देखिया त्यसैमा। गाइस, मैले यसरी पाइप तानेको छु। पाइप ऊ त्यसलाई गराउनु राख्ने हो। ऊ आएको। म चाहिँ घर आइपुगेको छु। अब घर आएर घर साफ गर्नु पऱ्यो, राति पनि परिसकेको छ, कपडा सपडा उठाउनु पऱ्यो आज बिहान धोएको। अहिले माछा मार्न लाग्छौँ। हाम्रो यहाँ नजिकै पोखरीबाट आज माछा झिक्नु भयो रहेछ अङ्कलहरूले। यहाँ आन्टीले घर पनि माछा ल्याउनु भएको छ, काटिसक्नुभयो। यहाँ आन्टीले सिकाइदिनु होला भनेर मैले पनि यहाँ माछा हेरिरहेको छु। एउटा हो मलाई भएको परेको माछा। अब यो मैले काट्छु।
भनेर।
आन्टीले कसरी काट्नु भएको थियो के?
के भयो? हाम्रै काम आइदियो।
माछा माछा।
नचल्न।
हुँदैन के?
हजुर।
आन्टी। यो चाहिँ के हो? तपाईँले पकाउनु यो खाएछ त्यसै हो। यति भइगयो मेरो, ठिकै भयो। ए कस्तोमा राखिन्छ। ए यसोमा हाल।